सबै पनि देखाउनु न भाइ।
नमस्ते, स्वागत गर्न चाहे साथीहरूलाई।
ल पानी लिएर
एमटिएस कम्पनीद्वारा नेपालीहरूलाई हिजो मात्र क्याम्पबाट निकालेर पुलमुनि बस्न बाध्य बनाइएको थियो। त्यसको लागि अहिले सङ्घीय राष्ट्रिय मञ्चका केन्द्रीय सल्लाहकार
यो नाम नलिनु भाइ, अन्नपूर्ण।
श्री लिम्बू, अन्नपूर्ण रेस्टुरेन्टका सञ्चालक तथा व्यवसायी नमराज मैनाली र साथमा म विवेकशील नेपाली दलका रबिन गुरुङ अहिले यहाँ पीडित साथीहरूलाई खाना खुवाउनको लागि हामी यहाँ आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ यो रोडमा, अन्कहन्तार रोडमा, यो अन्कहन्तार बाटोमा हाम्रो नेपाली दाजुभाइहरूलाई यसरी राखिएको छ, उनीहरूलाई क्याम्पबाट निकालिएको छ। हेर्न सक्नुहुन्छ, हामी नेपालीहरूको लागि यो पक्कै पनि दुःखको कुरा हो, यो निकै दुःखस्पद कुरा हो। यहाँ अहिले हामीले केही खान नपाइरहेको अवस्थामा हामी नेपाली दाजुभाइहरूलाई अहिले हामी खाना वितरण गर्दैछौँ र योभन्दा पहिले अघिल्लो चरणमा पनि हामीले पानीहरू वितरण गरिसकेका थियौँ र अहिले प्रत्येक सबैजनालाई हामीले खाना वितरण गर्दैछौँ। पक्कै पनि यो दुःखद कुरा हो, दुःखद घटना हो। यसरी दाजुभाइहरू, नेपाली दाजुभाइहरू आफ्नै आँखाको अगाडि पुलमुनि आएर यसरी अल्पत्र रूपमा बसिरहनु भएको अवस्था देख्दा पक्कै पनि म मात्र होइन, हामी सबै साथीहरूले जो ती साथीहरूले हेरिराख्नु भएको छ यो भिडियो सबैलाई हृदय विदारक नै हो जस्तो लाग्छ। हेर्न सक्नुहुन्छ अहिले यहाँ 23 जना नेपाली साथीहरू हुनुहुन्छ। यहाँ पुल मुनि बसेर हिजोको रातदेखि हामीलाई जानकारी आएको अनुसार हिजोको रातदेखि उहाँहरू पुल मुनि बसिराख्नु भएको छ र पुल मुनि बस्दा बस्दै पनि गाडीहरू चलिरहेको आवाज पनि सुन्न सक्नुहुन्छ तपाईँले। यहाँ सबै साथीहरूलाई कम्पनीबाट निकालिएको छ र 5 महिनादेखि, विगत 5 महिनादेखि उहाँहरूलाई स्यालेरी विमुख बनाइएको छ र अन्तमा आएर अहिले उहाँहरूलाई क्याम्पबाट पनि निकालिएर अहिले यो स्थितिमा पुर्याइएको छ। साथीहरू, कृपया यस भिडियोलाई सबैभन्दा धेरैभन्दा धेरै सेयर गरेर हाम्रो धेरैभन्दा धेरै सेयर गरेर हाम्रो सरकार समक्ष र आएको रोजगार जो रोजगारीमा आउनुभएको रोजगारदाताहरूलाई जुन म्यानपावरले पठाएको छ उनीहरूलाई दबाब दिनको लागि, उनीहरूलाई दबाब सिर्जना गर्नको लागि यो भिडियोलाई लाइक र सेयर गरेर सबैले साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। हेर्न सक्नुहुन्छ यो जुबेल सहर नजिकैको पुल मुनिमा साथीहरू यसरी अल्पत्र रूपमा बसिराख्नु भएको छ। अहिले हामी यसै क्रममा विवेकशील नेपाली दल सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्र सल्लाहकार र केन्द्रीय सदस्य र साथमा अन्नपूर्ण होटेलका सञ्चालक तथा व्यवसायी नमराज मैनालीसँग हामीहरू यहाँ आएको छौँ। साथीहरू आफ्नो भोजन गर्दै हुनुहुन्छ। यसरी बसेर आफ्नो दिनचर्या कटाउनु भएको साथीहरूले यसरी बसिराख्नु भएको छ। यो अवस्थामा बस्दा बस्दै हामीलाई बिहानै खबर आइसकेको थियो। हामीलाई बिहानै खबर आइसके लगतै हामीहरूले उहाँहरूलाई पहिलो चरणमा पानी वितरण गरेको थियौँ र अहिले यो चरणमा चाहिँ अहिले उहाँहरूलाई हामीले खानपिनको लागि हामीले पानी र नास्ताको व्यवस्था गरिदिएका छौँ। साथीहरू जति पनि साउदी अरबमा बस्दै हुनुहुन्छ, जति पनि सहयोगी दाताहरू हुनुहुन्छ, कृपया हामीहरूको सहयोगी हातहरूमा तपाईँहरूले पनि हातेमालो गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। यसै क्रममा साथीहरू अहिले निकै पीडादायी स्थितिमा हुनुहुन्छ, तपाईँ हामी देख्न सक्नुहुनुहुन्छ।
यसको लागि अब हामीले एम्बेसी मार्फत, नेपाल एम्बेसी राजदूतावास मार्फत, रियाद राजदूतावास मार्फत हामीले उच्चस्तरीय पहल चाल्नुपर्ने आवश्यक देखिन्छ र यसको लागि सबै सङ्घ संस्थाहरू एकजुट भएर हाम्रा नेपाली दाजुभाइहरूको लागि, पीडित नेपाली दाजुभाइहरूको लागि सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। म थोरै एकजना साथीसँग कुरा गर्न गएँ। नमस्ते,
हजुर नमस्कार, मेरो नाम जयेश्वर शर्मा,
हजुरको शुभ नाम? जयस्रोत शर्मा। हजुरको घर?
मेरो घर पर्वत।
पर्वत। अहिले कुन कम्पनीमा हुनुहुन्छ?
म यो एमटिएस भन्ने साउदीको।
एमटिएस भन्ने कम्पनीमा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँलाई के भएर कसरी पुल मुनि आउनसम्म तपाईँ बाध्य हुनुभयो?
मेरो यो 5-4 महिना भयो, 4 महिनाको विगत काम गरेको पैसा नदिएको हुँदा मेरो धेरै दुःख समस्या परेको हुँदा हिजो अब मुदिरले क्याम्पबाट निस्कि भनेपछि धेरै दुःख परेको अवस्थामा हामी यसरी रोडमा बसिरहेका छौँ।
हिजो कति बेला तपाईँहरूलाई क्याम्पबाट निकालेको?
यो हामी 8 बजे।
8 बजे। तपाईँले हामीहरूलाई जानकारी किन गराउनु भएन? हामीलाई त बिहान मात्र जानकारी भयो।
अब त्यस कारणले तपाईँलाई केही दुःख सुविधा हुन्छ भनेर हामीले बाहिरै चाहिँ नि बसेर रात कटायौँ।
तपाईँले त्यही दिन नै हामीलाई हिजो बेलुका नै जानकारी गरेको भए तपाईँहरू पुलसम्म आउने अवस्था आउने थिएन होला नि। अनि तपाईँ नेपालबाट कुन म्यान पावरबाट आउनुभएको?
म नेपाल यो लक्की एचआरबाट।
लक्की एचआरबाट आउनुभएको? सबैजना लक्की एचआरबाट आउनुभएको?
हजुर सबैजना।
हस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद है त। दर्शकवृन्दहरू, साथीभाइहरू तथा सम्पूर्ण अनलाइन लाइभ हेरेर बसिराख्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी नेपालबाट लक्की मेन पावर मार्फत आएका नेपाली साथीहरू यसरी अहिले अल्पत्र परिरहेको अवस्था छ। साथै यहाँ साउदीमा एमटिएस कम्पनीले साथीहरूलाई यसरी रातारात हिजो बेलुका 8 बजे क्याम्पबाट निकालिदिएर उहाँहरूलाई पुल मुनि बस्न बाध्य गरेको छ। देख्न सक्नुहुन्छ साथीहरूलाई यहाँ। दिपा आदङमा Armstrong really proud of you भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिपाजी, हजुरलाई पनि हामीलाई हेरेर साथ दिनुभएकोमा, साथै यस भिडियोलाई धेरैभन्दा धेर लाइक अनि सेयर गर्न गरी यस भिडियोलाई पीडितहरूलाई अझै धेरै सहयोग दिनको लागि या भनौँ न उहाँहरूलाई यो समान स्थितिमा पुर्याउन जुन अवस्था सिर्जना गर्ने मेनपावर कम्पनी या कम्पनीहरूलाई दबाब दिनको लागि धेरैभन्दा धेर सेयर गर्न म हजुरहरू सबैलाई आग्रह गर्दछु। पक्कै पनि दिपाजी मेनपावर कम्पनीहरूलाई कारवाही गर्नुपर्छ। हामी यही पक्षमा मेनपावरको लागि पनि एक किसिमले दबाब दिने प्रयास गर्नेछौँ, प्रयास दिने नै छौँ। त्यसको लागि हामीले लिखित सबैजनाबाट हस्ताक्षर र लिखित रूपमा केही कागजहरू बनाएर हामी पक्कै पनि दबाब दिने प्रतीक्षामा छौँ, दबाब दिने सोचेका छौँ। धन्यवाद शरद शर्माज्यू र विनोद पोखरेलज्यूलाई। तपाईँहरूको माया, स्नेह र महत्ताले गर्दा नै हामीहरू अहिलेसम्म समाजसेवीका हातहरू अगाडि बढाउँदैछौँ र हाम्रो समाज सेवा गर्ने क्रम निरन्तर जारी रहन्छ।
गाडी आउँदैछ रियाद पठाउन।
यहाँ हेर्न सक्नुहुन्छ उहाँको कपडाहरू, उहाँको लुगा कपडाहरू, उहाँको सामानहरू सबै यसरी छरपष्ट गरेर बस्नुभएको छ। बाटोमा यसरी बसिराख्नु भएको छ पुल मुनि। पक्कै पनि यो हाम्रो लागि निकै दुःखदायी र पीडादायी कुरा हो।
वैदेशिक रोजगारमा केही गरौँला, केही कमाउला र देशको लागि, घर परिवारको लागि, आफ्नो बालबच्चाको लागि के गर्छु भन्ने अवस्थाले आइरहेको बेलामा अहिले यो अवस्था सिर्जना हुनु पक्कै पनि दुःखद पक्ष हो। बालकृष्णजी, धेरै धेरै धन्यवाद, तपाईँले सम्बन्धित निकायको ध्यान आकर्षण होस् भनेर जुन किसिमको कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। पक्कै पनि तपाईँ हामीहरूको मद्दतले नै सम्बन्धित निकायको ध्यान आकर्षण हुनु हो। यसको लागि हजुरहरूलाई पनि धेरैभन्दा धेरै लाइक र सेयर साथै सम्बन्धित निकायमा यो भिडियो पुर्याइदिन हुन म हार्दिक अनुरोध गर्दछु। राज शेर्पा लिम्बुदी, सहयोगी सम्पूर्ण मित्रहरूलाई मेरो सलाम छ भनेर भन्नुभएको छ। हाम्रो पनि तपाईँहरूलाई सलाम छ, पक्कै पनि हामीलाई साथ दिइराख्नु भएको छ। तपाईँहरूको हौसला र साथले हामी पनि अझै समाजसेवा गर्न अझै अगाडि लम्किरहनेछौँ। पक्कै पनि दिपाजी, साह्रै दुःखलाग्दो अवस्था हो यो अवस्था भनेको। र नेपालीहरू वीर गोर्खालीको नामले चिनिने हामी नेपालीहरू अहिले हामी यो अवस्थामा कसरी आउन सक्यौँ, यो अवस्थामा कसरी बस्न सक्यौँ, यो विडम्बनाको कुरा हो। यदि नेपालमै रोजगारको अवसरहरू भइदिएको भए पक्कै पनि यो किसिमको अवस्था, यो किसिमको दुर्दशा अहिले हामी गोर्खालीहरू भोग्नु र देख्नुपर्ने थिएन होला। यसै क्रममा हामीसँग यहाँ एकजना पीडित साथी कुरा गर्न आउँदै हुनुहुन्छ। नमस्ते, स्वागत गरे।
नमस्कार सर, मेरो नाम तपबहादुर बोगटी सर।
हजुरको शुभ नाम? तपबहादुर कुँवरजी, नमस्ते, स्वागत गर्न चाहे तपाईँलाई लाइभ हाम्रो फेसबुकमा। अनि तपबहादुरजी, तपाईँहरूलाई हिजो बेलुका 8 बजे नै क्याम्पबाट निकालिएको भन्ने खबर हामीले पायौँ अघिको साथीबाट। अनि त्यस बेला हामीलाई किन जानकारी गर्नु नभएको त?
हाम्रो सर म्याक्सिमम् मान्छेहरू 3 महिनादेखि लिएर 4 महिना 5 महिनासम्म मान्छे सुतेको सर। बारम्बार कम्पनीले चाहिँ आज आउँछ भरे आउँछ, म काममा लान्छु यताउति भनेको र हामीले चाहिँ जतिजना मान्छे सुतेको छ हाम्रो बेसिक सेलरी एग्रिमेन्ट अनुसारको सेलरी हुन्छ भने हामी काममा जान्छौँ, नभए हामी काममा जाँदैन भने फेरि तिमीहरू यहाँबाट चेकआउट भयो, जिधर जाना जाना है, जे उखाड उखाड भनौँ यहाँको इन्डियाको मुदिरले। र हामीले बारम्बार मेन पावर पनि मैले पहिलेदेखि कल दिएको पनि हो, मेन पावरमा मैले केस पनि हालेको हो। त्यहाँको टेकबहादुर काप्रेली भन्नेले मलाई एकचोटि थर्काउनु पनि भएको छ, तपाईँले के
टेकबहादुर काप्लेलीजीले कुन मेन पावरमा काम गर्नुहुन्छ?
त्यो लकी अचारको चेयरम्यान हो सर, तपाईँले किन शर्ममा बेलामा केस हाल्नुहुन्छ, केसकै कुरा गर्नुहुन्छ नि, म तपाईँसँग 200वटा केस मेरो नातिप्लासँग लड्ने केस पनि हाल्छु भने यता यसरी थर्काउनु भएको छ सर।
टेकबहादुरजी लकी मेन पावरमा काम गर्दै हुनुहुन्छ र तपाईँहरूले केस हाल्दाखेरि उहाँहरूले उल्टै तपाईँलाई धम्काउनु खोज्नुभयो भन्नुभयो। तपाईँले केस हालेको प्रमाण तपाईँसँग छ?
प्रमाण एउटा छ सर, ऋषि शर्मा उहाँको त्यहाँको सेकेन्ड चेयरम्यान हो। ऋषि शर्मा पनि मैले कतिचोटि फोन गर्दाखेरि समस्या समस्या कल सल हल्लो हुल्लो होइन, त्यस्तो नेतागिरी गर्यो भने तपाईँ यहाँ आएर अध्यक्ष उठ्नु, सभासदमा उठ्नु, यो हाम्रो सही समस्या सर। हामी पहिला पनि सुरुमा एक महिना अलरेडी सुतिसकेका छौँ, हाम्रो बेसिक स्यालेरी पहिलाको पनि दिएको छैन सर। अहिले म्याक्सिमम् मान्छे 3 महिनादेखि लिएर 4 महिना 5 महिना म्याक्सिमम् सुतिरहेको छ र हाम्रो नेपाली दाजुभाइ अझै पनि 40 जना जिजानमा अलपत्र गरेर सुतिरहेका छन्। ती मान्छेलाई पनि यो लकी अचार मेन पावर त त्यसै ब्ल्याक लिस्टमा छ, यसलाई चाहिँ पुरा कारबाही भएर सब मान्छे हाम्रो नेपाली चाहिँ नेपाल झिकाउनु पाउनुपर्छ सर।
भनेपछि अझै तपाईँका साथीहरू पनि जिजानमा 40 जना हुनुहुन्छ।
जिजानमा 40 जना सुतिरहेको छ अहिलेसम्म।
उहाँहरूको अवस्था कस्तो छ जिजानमा?
उहाँको अवस्था एउटा होस्टेलमा लगाएर होस्टेलमा खाना दिएको छ, बसेको सेलरी यसले कोही पनि दिँदैन सर,
उहाँहरूलाई स्यालेरी दिइएको छ कि छैन?
छैन सर। बेसिक सेलरी यसले सुताको पैसा दिँदैन सर। जब काम गर, काम गरेको पैसा दिन्छ। हाम्रो एग्रिमेन्ट अनुसारको हामी श्रम स्वीकृति 800 बेसिक सेलरीमा आएको 8 घन्टा ड्युटी, यसले यहाँ 1040 आएर एग्रिमेन्ट गराएको छ। हामी म्याक्सिमम् 60देखि लिएर 1,20,000सम्म लगानी तिरेको लकी एचआर मेन पावरबाट सर।
तपाईँले लक्की एचआरको कुरा गर्दा गर्दै अघि भर्खर पनि मैले केस हालेको भन्नुभएको छ, तपाईँसँग त्यो केस हालेको फाइल छ कि छैन?
मसँग केस हालेको अझै पनि श्रममै छ सर मेरो फाइल। उहाँ हामी तिनजनाले अलरेडी केस हालिरहेको छौँ सर।
त्यो फाइल हामीहरूलाई तपाईँले दिन मिल्छ कि मिल्दैन? हामीहरूले पनि दबाब दिन सकिन्छ कि त्यो फाइल हामीलाई पाएको खण्डमा, हामीसँग आएको अवस्थामा?
त्यो फाइल चाहिँ मेरो सर श्रम मन्त्रालयमा छ सर। श्रम मन्त्रालयमा वैदेशिक रोजगारमा होला सर। म वैदेशिक रोजगारसँग फोन गरेर म त्यो फाइल पनि फोटो मोबाइलबाट फोटो खिचेर मगाउन सक्छु सर।
हजुर, त्यस्तो गर्दै सकेको खण्डमा तपाईँहरू यसरी पीडित हुनुभएको छ र पीडितहरूलाई हदसम्म जो यो अवस्थामा ल्याउने जुन म्यान पावरले काम गरेको छ त्यसलाई हामी केही हदसम्म भए पनि कारबाही गर्न सकिन्छ कि भन्ने त्यो हाम्रो एउटा आशाले तपाईँलाई मैले यो कुरा जानकारी गरेको हो। तपाईँसँग यदि त्यो किसिमको कागजपत्रहरू, मुद्दा हालेको कागजपत्रहरू छ भने कृपया हामीलाई सेयर गरिदिनु होला, हामीलाई दिनु होला।
मैले एउटा कुरा सर, म यहाँ आएर फसेपछि मैले तिनजना मान्छे पनि मेरो साथीहरूलाई तिनजनाले क्यान्सल गराएको सर। मलाई 15,000 पैसा माग्यो मेरो साथीहरूलाई। म आएर स्वयं यस्तो कम्पनी फस्छु भन्दाखेरि मेरो साथीको पैसा दिन्न मानेको थिएन सर। मैले श्रममा केस हालेर तिनजना मार्फतको पासपोर्ट पनि क्यान्सल गरेर उल्टा 10,000 पैसा पनि मेन पावरले दिएको छ सर। र मैले 4 महिनापछि मान्छे नपठाउनुहोस्, यस्तो यस्तो छ यो समस्या भन्दाखेरि यहाँ फेरि 4 महिनापछि पनि मान्छे ल्याएर फसाएको छ सर यहाँ।
धन्यवाद तपाईँको समस्याको लागि, तपाईँको जानकारीको लागि। हामीलाई तपाईँसँग त्यस्तो कागजात छ भने झिकाउन सकिन्छ भने हामीलाई त्यो कागजात झिकाएर सहयोग गरिदिनु होला। हामी तपाईँहरूलाई जुन किसिमको सहयोग गर्नुपर्ने हो त्यो किसिमको सहयोग गर्न हामी तपाईँहरूलाई तत्पर छौँ र
मेरो सर खुट्टाको अपरेसन भयो, खुट्टाको अपरेसनको लागि पनि मेरो कम्पनीले कुनै हेल्प नगरेर मेन पावरसँग धेरै पटपट लड्दाखेरि एउटा सानो पेपर बनाएर पठाइदियो। उसको लागि मेरो गाडी भाडा दमाम स्थित डल्ला सुकना मेरो रुम थियो सर। रुमबाट मैले अप एन्ड डाउनको मेरो 100 रुपियाँ भाडा लागेको छ सर। अप एन्ड डाउन 4चोटि अप एन्ड डाउन ऊ पैसा पनि मेरो अहिलेसम्म दिएको छैन सर। उपचारको लागि केही यसको सुविधा यो कम्पनीको केही पनि छैन सर। हाम्रो यो नेपाली सब भएको जति लकी एचआर मेनबाट पठाएको छ सब नेपाल फर्किँदा राम्रो सर।
धन्यवाद,
यसले सुतायो भने पैसा एक सुको पनि दिँदैन सर।
धन्यवाद जानकारीको लागि साथी। सुन्नुभयो साथीहरू, पक्कै पनि दुःखद कुरा छ, उहाँहरूको दुःखद कहानी छ, दुःखद बेडा छ, दुःखद पीडा छ। उहाँहरूले भने जस्तै उहाँहरूलाई काम गर्यो भने मात्र पैसा दिन्छ अरे, काममा लगायो भने मात्र पैसा दिन्छ अरे, काममा लगाएन भने वा स्ट्यान्ड बाई बसेको खण्डमा पैसा दिँदैन अरे। यो कहाँसम्मको जायज हो? कुनै पनि रोजगारदातालाई रोजगार गर्न लिइसकेपछि उसको एग्रिमेन्ट अनुसारको काम होस् या नहोस् कम्पनीले तलब दिनुपर्ने हुन्छ। तर यहाँ अहिले 5-5 महिनासम्म साथीहरू काममा नलागिकन बसालिएको अवस्थामा उहाँहरूलाई 5 महिनासम्मको स्यालेरी, 5 महिनासम्मको तलब नदिरहेको अवस्था छ। त्यसैले साथीहरू उहाँहरूको भनाइअनुसार नै नेपालबाट पठाउने उहाँहरूलाई लक्की म्यान पावरले पठाएको अरे। हामी आशा गरौँ उहाँहरूले हामीलाई उहाँहरूले फाइल गरेको केस, जुन लक्की म्यान पावरलाई फाइल गरेको केस छ त्यो हामी सामु दिनुहुन्छ र हामीले पनि त्यही किसिमको दबाब नेपाली राजदूतावास लगायतका नेपालको श्रम मन्त्रालय र श्रम तथा रोजगार मन्त्रालयमा हामी त्यो किसिमको फाइलहरू फरवर्ड गरेर हामी पनि दबाब दिन सकौँ। अनि आज राति कहाँ सुत्नुभयो त तपाईँहरू? हिजो राति
हजुर, हामी हिजो राति क्याम्पबाट बाहिर निकालिदिएपछि हामी रोडमा सुत्यौँ, बाहिर क्याम्प बाहिर।
रोडमा सुत्नुभयो? अनि तपाईँहरूले हामीलाई खबर गर्नु पर्ने त, किन खबर गर्नु भएन त?
हजुर, धेरै राति भइसकेको थियो। एकचोटि त कल लगाएको तर सुतिसक्नु भएको थियो होला। हामीले फेरि एकचोटि मात्र कल गरेको, फेरि लगाएन। हामीले सबैलाई डिस्टर्ब हुन्छ, अहिले भोलि जो निर्णय गरे पनि भोलि गरौँला, अब रात आज जसरी हुन्छ हामी यहीँ बिताउँ, अहिले यति राति कसैलाई हामी डिस्टर्ब नगरौँ, दुःख नदिउँ भनेर चाहिँ हामी हिजो आजको समय जसरी पनि हामी गुजारौँ भनेर त्यस हिसाबले नै हामी कसैलाई खबर दिएनौँ सर।
अनि लक्की म्यान पावरबाट आएको कुरा छ, तपाईँको के छ अवस्था? तपाईँ पनि लक्की म्यान पावरबाटै आउनुभएको?
हजुर, म पनि लक्की म्यान पावरबाट, हामी जति छौँ यी सबै लक्की म्यान पावरबाटै आएको। यो एमटिएस कम्पनीमा चाहिँ लक्की एचआरबाटै हो सर।
अनि 5 महिनासम्म स्यालेरी नदिएर सुताएको अवस्था छ भन्नुहुन्छ। साथै अन्य साथीहरू जिजानमा पनि हुनुहुन्छ भन्ने, जिजानको साथीहरूको अवस्था पनि त्यस्तै छ भन्दै हुनुहुन्छ। जिजानको साथीहरूको लागि तपाईँले हामीले के पहल गर्न सक्नुहुन्छ? तपाईँहरूले केही जानकारी दिनुहुन्छ? त्यहाँको साथीहरूको नम्बर, फोन नम्बर के छ, कस्तो छ?
सर, नम्बर साथीहरूसँग छ, उहाँहरूसँग सम्पर्क भइराखेको हुन्छ हामीसँग, तर उहाँहरूको पनि यही सेमै हाल हो। तर उसलाई चाहिँ उहाँलाई चाहिँ गेटबाट बाहिर निकालेको छैन र रुममै राखेको छ, तर काम उहाँहरूले पनि पाउनु भएको छैन, उहाँहरूले पनि बेसिक पाउनु भएको छैन। यो सम्पूर्ण खबरहरू हामीले जानकारी गरिसकेका छौँ। हजुरहरूले हाम्रो कुरामा विश्वास छैन भने नम्बर लिएर हजुरहरूले सोद्धा उहाँहरूले सत्य तथ्य कुराहरू भन्नुहुन्छ।
हामीहरूलाई तपाईँको अन्य साथीहरू कता हुनुहुन्छ, दूर दराजमा कुन ठाउँमा हुनुहुन्छ, हामीलाई जानकारी गर्नुहोस्। हामी सक्दो पहल गर्नेछौँ उहाँहरूलाई सहयोगको लागि है त।
हस् त, हजुरलाई।
धेरै धेरै धन्यवाद। नमस्ते, फेरि पनि ध्यान आकर्षण गराउन चाहे सबैजनालाई। यहाँ अहिले साथीहरू 23 जना नेपाली साथीहरू अल्पत्र परेर
नेपाल गएपछि पैसा सकिहाल्छ नेपालमा।
पुलको मुनि बसिरहेको अवस्था छ। अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सदस्य, केन्द्रीय सदस्य श्री यावा लिम्बू, म रबिन गुरुङ विवेकशील नेपाली दलबाट यहाँ साथीहरूको लागि सहयोग गर्नको लागि साथीहरूलाई पिउने पानी र नास्ताको व्यवस्था गरिदिएर अहिले यहाँ पुल मुनि आएका छौँ।
पैसा तपाईँले पाउनुहुन्छ, पैसा हिसाब गरिदिनुहुन्छ, कम्पनी गाडी पठाइदिन्छु, कम्पनीबाट कुरा भएको छ।
साथमा हामीसँग साथ दिनको लागि नेपाली होटल न्यू अन्नपूर्ण रेस्टुरेन्टका सञ्चालक तथा समाजसेवी नमराज मैनालीज्यू पनि हामीसँग आउनुभएको छ। यही क्रममा अहिले हामी साथीहरूको केही कुराहरू, गुनासोहरू लिने क्रम गरि नै रहेका छौँ। यसै क्रममा म थोरै कुरा गर्न
पैसा कम्पनी गाडी पठाइदिन्छु,
सङ्घीय लोकतान्त्रिक मञ्चका केन्द्रीय सदस्य श्री यावा लिम्बूज्यूलाई यहाँ निम्ताउँछु।
500 रुपियाँ गर्छ, 500।
नमस्ते यावाज्यू।
नमस्ते।
यावाज्यू, हिजो साथीहरू यहाँ 8 बजेदेखि बाहिर पुल मुनि बसेर अल्पत्र पर्नुभएको खबर साथीहरूले गर्नुभएको थियो। हामीलाई त्योभन्दा पहिले जानकारी आयो कि आएन उहाँहरू पुल मुनि बस्दै हुनुहुन्छ भनेर?
त्योभन्दा अगाडि चाहिँ जानकारी नआएको पनि र उहाँहरू नबसेको पनि हो। म उहाँहरूको कम्पनीमा दिनमा 2 बजीतिर, दिनको 2 बजीतिर गएको थिएँ। त्यहाँ चाहिँ उहाँहरूको सबै हालत बुझ्दाखेरि चाहिँ 5 महिनादेखि स्यालेरी नदिएको अवस्था र यहाँ घाइते भाइ दुईजना हुनुहुन्छ, अघि नै बोल्ने भाइहरू, उहाँहरू घाइतेको पनि राम्रोसँग ट्रिटमेन्ट नभएको, त्यहाँको हरेक किसिमको त्यो चाहिँ नि वातावरण पनि दूषित वातावरणमा बसेको अवस्था थियो। र यो 23 जना मात्रै नभएर उहाँहरूको कम्पनी मैले इन्भेस्टिगेसन गर्दाखेरि साउदीकै जिजान भन्ने ठाउँमा अरू 40 जना, जम्मा 73 जना, 73, 73 जना नेपालीहरू चाहिँ 5 महिनादेखि अलपत्र परेको अवस्था छ होइन। र बेलुका चाहिँ होस्टलको इन्चार्जले अब तिमीहरूको कन्ट्र्याक्ट सिद्धियो, अब तिमीहरू यहाँबाट बाहिर निक्ल भनेपछि राति कति बजी तपाईँले मलाई फोन गर्नुभएको थियो? 9 बजी राति फोन गरेपछि मैले पुल, म चाहिँ यहाँभन्दा 200 किलोमिटर टाढा थिएँ, त्यही भएर त्यहीँ कतै बस्दै गर्नु, म बिहान आउँछु भनेर बिहानै उहाँहरूलाई नास्ताको पनि व्यवस्था गरियो। अनि अहिले आएर चाहिँ उहाँहरूलाई सम्बन्धित निकायमा पुर्याउने जमर्को विवेकशील नेपाली दलका अध्यक्ष भाइ रबिन, म लगायत हाम्रो अन्नपूर्ण रेस्टुरेन्टका नवराज मैनाली हामी यहाँ आएका छौँ। अब आशा गरौँ सम्बन्धित निकायमा छिटै पुगेर यसको सुनवाई छिटै हुन्छ भन्ने आशा गरौँ।
जिजानमा पनि 40 जना छन् भन्ने कुरा जो गर्नुभयो त्यसको लागि केही सोच्नु भएको छ, कसरी उद्धार गर्ने?
उहाँहरूबाट मेरो कन्ट्र्याक्ट भइसकेर पनि मैले नेपाल एम्बेसीलाई खबर गरिसकेको अवस्था छ र उहाँहरूले त्यताको लागि प्रोसेस हामी निरन्तर एकदम शीघ्र रूपमा चाल्ने भनेर हाम्रो महामहिम काबाज्यूले भन्नुभएको छ र उहाँहरूको पनि छिटै उद्धार हुँदैछ, 40 जनाको पनि।
अब धन्यवाद श्री यावालेज्यू आफ्नो विचारको लागि।
Thank you.
साथीहरू, दर्शकबिनहरू, श्रोताहरू, फेरि पनि प्रत्यक्ष प्रसारणमै छौँ हामीहरू। प्रत्यक्ष प्रसारणमै जोड्न चाहे के हामीले के गल्ती गरेको थियो र यो साथीहरूले के गल्ती गरेको थियो र उहाँहरूलाई यसरी पुलमा बस्न बाध्य बनाइयो, उहाँहरूलाई 5-5 महिनासम्म बिना स्यालेरी, बिना तलब यसरी राख्न बाध्य बनाइयो। के उहाँहरूको आफ्नो परिवार छैनन् र? के उहाँहरूको बालबच्चा छैनन् र? हामी नेपालीहरू किन यसरी यहाँसम्मको स्थितिमा आएर पीडा र दुःखमा पर्न बाध्य भयौँ। हामी वीर गोर्खाली भनेर विश्वमा चिनिँदा चिनिँदै पनि अहिले हाम्रो अवस्था किन यसरी नाजुक हुँदै गइरहेको छ? यसमा सम्बन्धित सरकारले
रवि भाइ ढाकामा लिएर आउनु भएको छ नि, आइडेन्टिटी कार्ड छ नि।
पनि किन ध्यान नपुर्याइदिएको होला? यदि नेपालमा नै सरकारद्वारा रोजगारीको अवसरहरू सिर्जना भएको खण्ड हो भने, यदि नेपाल नै पर्याप्त रोजगारी भइदिएको भए अहिले हामीहरू या हाम्रो साथीहरू यसरी पुल मुनि आएर बसेर दिन काट्ने वा रात काट्ने अवस्था आउने थिएन होला। साथीहरू, फेरि पनि ध्यान आकर्षण गराउन चाहे, उहाँहरू लक्की म्यान पावर मार्फत, नेपालको लक्की म्यान पावर मार्फत साउदी अरबमा MTS भन्ने कम्पनीमा आउनुभएको रहेछ। उहाँहरूलाई विगत 5 महिनादेखि तलब नदिएर रुममा बसाइएको रहेछ र हिजो बेलुका मात्रै उहाँहरूलाई कोठाबाट निकालिएर पुलमा बस्न बाध्य बनाएको रहेछ। यो हाम्रो लागि, नेपालीको लागि यहाँभन्दा दुःख र पीडाको अवस्था के नै हुन सक्छ योभन्दा। यसको लागि साथीहरू सबैजनाले यो भिडियोलाई लाइक र सेयर गरिदिएर सम्बन्धित निकायमा झकझकाउन म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। र अहिले साथीहरूलाई सहयोग गर्ने क्रममै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय सदस्य श्री यावा लिम्बुज्यू, विवेकशील नेपाली दल साउदी अरेबिया र जुबेलमा अवस्थित न्यू अन्नपूर्ण रेस्टुरेन्टबाट हामी यहाँ साथीहरूलाई सहयोगको लागि यहाँ अगाडि आएको छौँ। र म जति पनि साउदी अरबमा रहनुहुने सङ्घ संस्थाहरू हुनुहुन्छ, जति पनि सहयोगी मनहरू हुनुहुन्छ, हामीसँगै हातेमालो गरेर साथीहरूलाई सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद सबैजनालाई। अहिलेको लागि यस प्रत्यक्ष प्रसारणबाट
भाइ 15 मिनटमा गाडी आउँदैछ, अब सक्यो सकौँ न। कति गाडी आउँदैछ 10 मिनट।
फेरि पनि प्रत्यक्ष प्रसारणमै जोड्न चाहे म तपाईँहरूलाई। हामीले साथीहरूलाई अहिले जुन पानी र नास्ताको व्यवस्था गरिसकेका थियौँ, अब साथीहरू एकछिन आराम गर्दै हुनुहुन्छ र केही बेरमा उहाँहरूलाई हामी गाडीको बन्दोबस्त गरेर उहाँहरूलाई लिएर जाने तयारीमा छौँ। हेर्न सक्नुहुन्छ साथीहरू, हेर्नुहोस् उहाँहरूको अवस्था, उहाँहरूको कपडा, उहाँहरूको लुगा फाटा यसरी अव्यवस्थित तरिकाले बाटोमा छरपस्त पारेर बसेर आजको रात, आजको गुजारा चलाउनु भएको थियो उहाँहरूले। कति पीडा भएको थियो होला, कति दुःख भएको थियो होला उहाँहरूलाई, एकछिन महसुस गरौँ हामी पनि। साथीहरू, यो लोकेसन जुबेलदेखि नजिकै हो। जुबेलदेखि तपाईँ आउँदाखेरि साउदी फ्रान्सिस ब्याङ्कदेखि सिधै आउँदाखेरि AYTV company जाने यो कुप्रीनिर यो ब्रिजको मुनि यो लोकेसन हो। यसरी साथीहरू अहिले पीडामा हुँदाहुँदै उहाँहरूलाई एउटा किसिमको दुःखमा हुँदाहुँदै यसको जिम्मेवार कसले लिने त? रोजगारदाता, म्यान पावर या म्यान पावरमा काम गर्ने, मध्यस्थकर्तामा काम गर्ने साथीहरू या नेपाल सरकार, यसको जिम्मेवार कसले लिने? पक्कै पनि सर्वप्रथम यसको जिम्मेवार हामी आफै हो। यदि हामी आफैले स्वरोजगारका कार्यक्रमहरू नेपाल सरकारबाट जुन किसिमका अवधारणाहरू आइरहेका छन् तिनी कुराहरूलाई हामीले मध्यनजर गर्दै, अवलम्बन गर्दै यदि हामीले आफ्नै देशमा केही गर्न सकेको अवस्था हो भने पक्कै पनि यो अवस्था आउने थिएन होला भनी म सर्वप्रथम हामी आफैलाई म यस गल्तीको भागीदार सम्झन चाहे। त्यसपछि म सरकारलाई यसको गल्तीको भागीदार दिन चाहे, किनकि सरकारले नै सबै मेन पावर कम्पनीहरूलाई पक्ष पोषण गरिरहेको अवस्था देखिन्छ। ब्ल्याक लिस्टमा हुँदा हुँदै पनि कम्पनी कसरी साथीहरू साउदीसम्म आउन सके त लक्की म्यान पावरबाट? यो एउटा गम्भीर प्रश्न चिन्ह खडा यहाँ भएको छ। कुनै पनि कम्पनी, कुनै पनि म्यान पावर ब्ल्याक लिस्टमा हुँदा हुँदै कसरी यस्तो कारोबार गरेर नेपाली साथीहरूलाई रोजगारको लागि खाडी मुलुकमा पठायो त? त्यसपछिको भागीदार म्यान पावर कम्पनीहरूलाई म, म्यान पावर व्यवसायहरूलाई म भन्दछु, किनकि म्यान पावर व्यवसायहरूले नै यदि साथीहरूलाई उनीहरूको कम्पनी पहिला जुन किसिमको एग्रिमेन्ट भएको छ, जुन साउदीको कम्पनी हो, त्यो किसिमको जानकारी नदिएर उहाँहरूलाई भ्रममा पारेर विभिन्न सपनाहरू देखाएर उहाँहरूलाई यहाँसम्म पठाउनु भयो, त्यो म्यान पावर कम्पनीको गल्तीको रूपमा मैले तेस्रो नम्बरमा म म्यान पावर कम्पनीलाई लिन्छु। दर्शकबिनहरू, साथीहरू, पक्कै पनि यस दुःखदायी अवस्थामा, पीडादायी अवस्थामा तपाईँहरूले हामीलाई सुनिराख्नु भएको होला, देखिराख्नु भएको होला र यी पीडित साथीहरूको हातमा हात मिलाइदिन, सहयोगमा साथमा साथ दिन म हार्दिक हार्दिक अपिल गर्दछु र सम्बन्धित निकायलाई झकझगाउन, सम्बन्धित निकायलाई ढकढकाउन हजुरहरूको आवाज बुलन्द रहोस् भनी यस भिडियोलाई सबै समक्ष पुर्याउन सेयर गरिदिन म हार्दिक अनुरोध गर्दछु।
गाडीको पर्खाइमा हुनुहुन्छ।
यति भन्दा भन्दै अहिले म फेरि पनि के अवगत गराउन चाहे भने साथीहरू अहिले गाडीको पर्खाइमा हुनुहुन्छ। उहाँहरूलाई अब गाडीबाट यहाँ बस्न सक्ने स्थिति नभएको हुनाले अन्यत्र लग्ने हामीले व्यवस्था गरिसकेका छौँ र गाडी आउने क्रममा छ, आउँदैछ। उहाँहरूलाई हामीले गाडीमा लिएर जाँदैछौँ केही क्षणमै। अहिले हामी गाडीको प्रतीक्षामा छौँ। नेपाली युवाको पसिना मूल्यहीन छ भनेर जुन दिपाजीले कुरा राख्नुभएको छ, पक्कै पनि रेमिटेन्सले धानेको हाम्रो देशमा, रेमिटेन्सले चलेको हाम्रो देशमा हामीले पठाइरहेको पैसाको महत्त्व हुने, तर हामीहरू यस अवस्थामा हुँदाखेरि हाम्रो पसिनाको मूल्य चाहिँ किन नहुने? हाम्रो पैसाको मूल्य मात्र हुने, हाम्रो पसिना, हाम्रो दुःखको मेहनतको मूल्य किन नहुने? एकदम सान्दर्भिक कुरा राखिदिनु भएको छ दिपाजीले, धेरै धेरै धन्यवाद। भीम सिंहले भन्दै हुन्छ, हाई भन्दै हुन्छ, नमस्ते भीमजी, स्वागत गर्न चाहे तपाईँलाई यस प्रत्यक्ष प्रसारणमा र हामीसँगै हातेमालो गर्नको लागि सहयोगी मनहरू एकजुट बनाउनको लागि म तपाईँलाई, भीमजीलाई र समग्र सबै साथीहरूलाई जो लाइभ भिडियो हेरेर बसिराख्नु भएको छ, सबै साथीहरूलाई हातमा हात साथमा साथ दिन म हार्दिक अनुरोध पनि गर्दछु।
15 मिनट भनेको छ, हाम्रो 15 मिनट केटीले खान्छ भाइ, खाँदैन? आयो आयो।
यमुदास निङवा मादेन लिम्बूजीले यावादै ग्रेट जब, निकै विडम्बना यो लाइभ भिडियो भनेर जुन किसिमको आफ्नो कमेन्टमा निराशा देखाउनु भएको छ, पक्कै पनि यो विडम्बना हो, निराशाजनक कुरा हो हाम्रो लागि, हामी नेपालीहरूको लागि समग्रमा भन्नुपर्दा निकै विडम्बनाको लाइभ भिडियो हो। हामीले यो लाइभ भिडियो गर्नुको अर्थ यो होइन कि साथीहरूलाई हामीले यो लाइभ भिडियो गर्नुको अर्थ यो हो कि साथीहरूको दुःख र पीडा सम्बन्धित निकाय समक्ष पुगोस् र सम्बन्धित निकायलाई झकझकाओस्। साथै यस पीडामा जो हिस्सेदार छन्, जो भागीदार छन्, दुःख दिलाउने भागीदार छन्, तिनीहरूलाई हदसम्मको कारबाही होस् भनी हाम्रो हेतुले यो हामीले लाइभ प्रत्यक्ष प्रसारण गरेको हो। देख्न सक्नुहुन्छ यो पुल भित्र बसेर साथीहरू यहीँ नै बसेर उहाँहरू हिजोको रात कटाउनु भएको र कतिसम्मको दुःख, कतिसम्मको पीडा भएको होला उहाँहरूलाई, कतिसम्मको कष्ट भइदिएको होला उहाँहरूलाई। साथीहरू फेरि पनि अवगत गर्न चाहने, हामीहरू अहिले गाडीको प्रतीक्षामा छौँ। उहाँहरूलाई हामीले अब गाडीमा लिएर राम्रो स्थानमा अन्यत्र सार्ने योजना बनाएका छौँ। निकै पीडादायी, निकै दुःखदायी अवस्था हो यो। पैसाको लागि म्यान पावर आफ्नो नागरिकलाई गल्फ कन्ट्रीमा बेचिरहेको छन्। सर, तपाईँको बोली राख्नुहुने तपाईँको यो सन्देश पर्दाफास होस् भनेर यामदुस साथीले भन्नुहुएको छ। पक्कै पनि साथीहरू अहिले 23 जना हुनुहुन्छ, जम्मै लक्की म्यान पावरबाट आउनुभएको हो अरे। उहाँहरूले केस पनि दर्ता गरेको अवस्था हामीलाई जानकारी गराइसक्नु भएको छ। हामीले लक्की म्यान पावरलाई कसरी दबाब दिने भन्ने किसिममा पनि यसपछि हामीले योजना बनाइरहेका छौँ र हदसम्मको कारबाही होस् भन्ने हामीले सरकार समक्ष जोरदार माग पनि गर्दछौँ। मिङसो बाबा लिम्बुवानले के भएको खास पुरा विवरण पाउँ भन्दै हुनुहुन्छ। मिङसोजी, यहाँ 23 जना नेपाली साथीहरू जुबेलमा हुनुहुन्छ अहिले। उहाँहरूलाई हिजो बेलुका 8 बजे क्याम्पबाट निकालिएको छ र क्याम्पबाट निकालेर उहाँहरू अहिलेसम्म यही पुलमा बसिरहनु भएको छ।